एमसिसी पास भए लगतै चिनियाँ मिडियाले दिए नेपाललाई खतरनाक चेतावनी। एमसिसी नेपाल र चीनको हितमा नभएको दाबी। रुसले नेपालसहित विभिन्न देशलाई दियो डरलाग्दो धम्की। रुसका विरुद्ध भ्रम नफैलाउन गर्यो आग्रह, नत्र ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। एमसिसीका प्रदर्शनकारीले भर्खरै गरे देउबा निवासमा तोडफोड। एमसिसी फिर्ता नगरे सबै नेताको घर तोडफोड गर्ने कडा चेतावनी। एमसिसी पास भए लगतै अमेरिकी राजदूत ऱ्यान्डी बेरीले दैनिक विभिन्न सङ्घ संस्था र परियोजना उद्घाटन गर्दै नेपालको अधिकारी भएको जस्तो व्यवहार देखाउँदै एमसिसीको विरोधमा 10 लाख जनता सडकमा उत्रिए, सिंहदरबार पस्ने दिए कडा चेतावनी। र सुर्खेतमा लगाइएको कर्फ्यू हट्यो, निषेधाज्ञा भने जारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपालमा अमेरिकी सहयोग नियोग एमसिसी कम्प्याक्ट बहुमतले पास भएपछि चीनका विभिन्न मिडियाले एमसिसी नेपालको हितमा नभएको र यसले कालान्तरमा नेपालमा ठूलो दुर्दशा निम्त्याउने खतरा रहेको चेतावनी दिएका छन्। नेपाल चीनको असल छिमेकी भएकाले चीन जहिले पनि नेपाली जनताको साथमा उभिने पनि बताएका छन्। तर नेपालका कथित नेताहरूले एमसिसी पास गरेर आफ्ना जनता र छिमेकीसँग सम्बन्ध बिगारेको पनि आरोप लगाएका छन्। उनीहरूले श्रीलङ्का, तान्जानिया, युक्रेन लगायतका थुप्रै देशको उदाहरण दिँदै नेपालमा पनि भोलि त्यो अवस्था लागू हुने चेतावनी दिएका छन्। आज हामी चिनिया अन्तर्राष्ट्रिय रेडियो सीआरआईका पत्रकार साथीहरूले नेपालमा एमसिसी लागू भएपछि बनाएका रिपोर्टहरू प्रस्तुत गर्दैछौँ। सीआरआई नेपाली सेवाको फेशबुक पनि भएकाले त्यहाँ गएर तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसका लागि सीआरआईको लिङ्क तल डिस्क्रिप्सनमा हामीले दिएका छौँ।
नम्बर 1, एमसिसीलाई श्रीलंकाले अस्वीकार गरिसकेको छ, जसबाट अमेरिका निकै उत्तेजित भएको छ। नम्बर 2, अमेरिकाको इन्डो प्यासिफिक रणनीतिक डिजाइन कार्यान्वयन अवधिमा प्रवेश भएको छ। नेपालमा एमसिसी सम्झौता नै इन्डो प्यासिफिक रणनीतिको महत्वपूर्ण अंश हो। नम्बर 3, अमेरिकाले भारतको उदय र क्षेत्रीय नेतृत्व स्थानको समर्थन गर्ने स्पष्ट पारेको छ। यसको अर्थ अमेरिका र भारतले संयुक्त रूपमा नेपाललाई सञ्चालन गर्ने उनीहरूको नीति हो।
अमेरिका एक हातले काउन्चर बोक्छ भने अर्को हातमा चर्ठी। अमेरिकाको लुकेको स्वार्थ नै यही हो।
चीन र नेपाल बीचको मैत्रीपूर्ण आवत जावत इतिहासदेखि चालु छ। चीनको स्वायत्त प्रदेश तिब्बतको लासामा महावाणिज्य दूतावास रहने एकमात्र मुलुक नेपाल हो। सन् 2017मा नेपाल र चीनले बीआरआईमा हस्ताक्षर गरेका थिए। सन् 2019मा चीन नेपाल सम्बन्धलाई विकास र समृद्धि उन्मुख युगौंयुग मैत्रीपूर्ण र नैतिक सहयोगी साझेदारी सम्बन्धमा उकासिएको थियो। यसो भए सच्चा मित्र को हो? नेपाली साथीको मनमा यस्तो प्रश्न उठिरहेको छ।
चीनको असल छिमेकी नेपालमा आन्तरिक तथा बाह्य हस्तक्षेप नभए मात्र समृद्धि नेपाल, सुखी नेपाली भन्ने लक्ष्य प्राप्त हुन सक्छ।
साथीहरू, हालै नेपालमा धेरै विवादका बावजुद एमसिसी पास भएको छ। तर पहिले अरू मुलुकमा भएका एमसिसी सम्बन्धी घटना तथा उदाहरणले हामीलाई चेतावनी दिएको छ। हामी हेरौँ।
सन् 2016मा अमेरिकाको एमसिसीले तन्जानियाको राष्ट्रपति चुनाव समावेशी वा प्रतिनिधि विहीन भएको कारण अकस्मात रूपमा आफ्नो पुँजी फिर्ता लिएको थियो, जसले तन्जानियाको विद्युत निर्माणमा ठूलो प्रभाव पर्यो र केही समयसम्म ऊर्जा सङ्कटमा परेको थियो। सन् 2009मा मडागास्करको नवनिर्वाचित राष्ट्रपति अमेरिकी हित अनुसार नहिँडेको नियममा एमसिसीले लगानी योजना रद्द गरेको थियो, जसबाट मडागास्करको पूर्वाधार परियोजनाको निर्माण पनि दुर्घटनामा परेको थियो। एमसिसीको सहायता पाएपछि मालीको आन्तरिक नीति धेरैजसो अमेरिकाबाट नियन्त्रित छ। दक्षिण एसियाको श्रीलङ्कामा भने सन् 2020मा एमसिसीको कडा विरोधपछि विफल भएको थियो। माथि उल्लेखित सबै सत्य तथ्य कुरा हुन्। नेपालीले आफ्नो अधिकारको संरक्षण गर्ने हाम्रो आशा छ।
हाल नेपालमा एमसिसी बारे निकै विवाद छ।
नेपालमाथि ध्यान दिएकी चिनियाको हैसियतमा आज हामी यस विषयको बारेमा कुराकानी गर्छौँ। सबैलाई थाहा छ, फेब्रुअरी 27 तारिकमा नेपालको संसदले नेपाल र अमेरिका बीचको यो एमसिसी सम्झौतालाई अनुमोदन गर्नुका साथै व्याख्यात्मक बयान प्रकाशित गरेको छ। नेपालमा गड्डा प्रतिक्रिया आएको छ र धेरै ठाउँमा एमसिसी विरुद्ध विरोध प्रदर्शन भएको छ। एमसिसीबाट चीनको दृष्टिकोण कस्तो छ? हिजो 28 तारिकमा चिनियाँ परराष्ट्र मन्त्रालयका प्रवक्ताले चीनको धारणा व्यक्त गर्नुभयो।
中方多次强调，国际发展合作
प्रवक्ताको भनाई संक्षेपमा हेर्दा त्यसमा मुख्यतः दुईवटा कुरा समेटिएको छ। पहिलो, पारस्परिक सम्मान र सम्मान सह अस्तित्व हो। एकजना चिनियाँ सर्वसाधारणको हैसियतमा यो विभिन्न क्षेत्रमा चीनको सुसंगत धारणा हो, किनकि अरू देशसँगको आर्थिक तथा सांस्कृतिक आदान प्रदान र सहयोगमा चीनले सधैँ जित जितको वकालत गरेको छ। सहयोगसँग राजनैतिक शर्तको विरोध गरेको छ र जबरजस्ती कूटनीति गरेको छैन। कहिले पनि सहयोगहरूमा चीनले कुनै राजनैतिक शर्त थपिएको छैन वा यी आर्थिक सहयोग मार्फत अरू देशको आन्तरिक मामिलामाथि हस्तक्षेप वा नियन्त्रण गरेको छैन, किनकि चीनको हजारौं वर्षको परम्परागत संस्कृति र बुद्धिमा पारस्परिक सम्मान र इमान्दारबाट मात्र पारस्परिक लाभकारी र जितजित सहयोग गर्न सक्ने विश्वास गर्दछ।
作为尼泊尔的友好近邻和发展伙伴。
दोस्रो, प्रवक्ताले भन्नुभयो, चीनले नेपाली जनतालाई स्वाधीन रूपमा विकास बाटो छनौट गर्न निरन्तर रूपमा समर्थन दिनेछ। यसको अर्थ विश्वास र समर्थन हो। मेरो व्यक्तिगत दृष्टिकोणबाट नेपाल अझै बलियो र समृद्ध हुने र नेपाली साथीहरूको जीवन झन्झन राम्रो हुने आशा गर्छु। चीन नेपालको मैत्रीपूर्ण छिमेकी र विकास साझेदार हो। त्यसैले नेपाली मित्रहरूले आफ्नो बुद्धि र हृदयबाट सच्चा साथी खोज्ने चिनियाँ जनताको विश्वास छ।
राष्ट्रघाती एमसिसी पास गरेको झोकमा प्रदर्शनकारीले प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवासमा तोडफोड गरेका छन्। मंगलबार विभिन्न अभियन्ताहरूले बुढा नीलकण्ठ स्थित देउबा निवासमा पुगेर ढुङ्गा मुढा गरेका थिए। ढुङ्गा मुढाबाट देउबाको निजी निवासमा क्षति पुगेको बताइएको छ। उग्र प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको प्रेषित खबरमा उल्लेख गरिएको छ। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले एमसिसी पास भए लगत्तै नेपालका विभिन्न ठाउँमा परियोजनाहरू धमाधम उद्घाटन गर्दै हिँडेको स्रोतले बताएको छ। नेपालकै नेता तथा प्रधानमन्त्रीकै हैसियतमा उनले विभिन्न सङ्घ संस्था तथा परियोजना धमाधम उद्घाटन गरेर दादागिरी देखाउन थालिसकेको बताइएको छ। हिजो मात्रै उनले काठमाडौँका 3 परियोजना उद्घाटन गरेको बताइएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सम्झौता संसदबाट पारित भएको विरोधमा 8 राजनीतिक दलले देशव्यापी प्रदर्शन र सभा गर्ने भएका छन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी, कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी केन्द्र समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाको मंगलबार बसेको बैठकले एमसिसी राष्ट्रघाती रहेको भन्दै देशव्यापी प्रदर्शन र विरोध सभा गर्ने भएका हुन्। 8 दलीय मोर्चाले एमसिसी संसदबाट अनुमोदन गर्न नेकपा एमाले संसद घेराउको बहानामा सघाएको आरोप पनि लगाएको छ। विज्ञप्तिमा भनिएको छ, एमसिसी संसदबाट पारित हुँदै गर्दा नेकपा एमाले त्यसका विरुद्ध सङ्घर्ष गर्नुको सट्टा बेल घेराउको बहानामा सम्झौता पारित गर्न सघाउ पुर्याउने कार्य गरी नेपाली जनता र राष्ट्रप्रति अन्तर्घात गरेको बताएको छ। मोर्चाले फागुन 20 गतेदेखि चैत 6 गतेसम्म सङ्घर्षका कार्यक्रमहरू समेत घोषणा गरेको छ। अमेरिका र युक्रेनको पक्षमा बोलेको भन्दै रुसले नेपालसहित विभिन्न देशहरूलाई कडा चेतावनी दिएको छ। रुसको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भारत, जापान, अस्ट्रेलिया, जर्मनी लगायतका देशहरूले रुसका विरुद्ध उत्तेजित र नियोजित प्रचारबाजी गरेकाले त्यसले रुसलाई कुनै असर नपर्ने जानकारी दिएको छ। रुसका विदेश मन्त्री सर्गोई ल्याभ्रोभले युक्रेनसँगको जारी तनाव रुसको आन्तरिक मामिला भएकाले यसमा हस्तक्षेप गर्ने देशहरूले आगामी दिनमा नराम्रो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। नेपाल सरकारले केही दिन अघि मात्रै एक विज्ञप्ति जारी गर्दै युक्रेनबाट ब्याक हुन रुसलाई आग्रह गरेको थियो।